दिन निम्ति आएको। यदि राम्रो छैन, अध्यक्ष राम्रो छैन भने तपाईले राम्रो छैन भनेर अगाडि बढ्नु पर्थ्यो। यदि राम्रो छ भने राम्रो छ भनेर अध्यक्षसँग लागेर अगाडि बढ्नु पर्थ्यो। आज यो कोमामा पुर्याउने तपाईहरू फेरि आज यहाँ व्यवसायी बोलाएर नाटक गर्दै हुनुहुन्छ। यो व्यवसायी बोलाएर नाटक किन गरिँदैछ आज? आज सङ्घको अध्यक्ष स्मार्टमा बसेर चाहिँ पूर्व अध्यक्षहरूसँग छलफल गरिराख्नु भएको। यो यहाँको कार्य समितिलाई थाहा छैन? यहाँ जो जो उपस्थित हुनुहुन्छ हो, थाहा छैन भने थाहा हुनु पर्यो। तपाईहरूले जे गर्ने हुनुहुन्छ, विशेष गरी म नामै तोकेर भन्छु, भाइ कृष्ण, यो व्यवसायिक कोमामा पुर्याउने तिमी हो। तिमीले कहिले अध्यक्षकोतिर लाग्छौ, कहिले अर्कोतिर लाग्छौ। जे सही छ त्यता लाग तिमी, र जे सही छ व्यावसायिक हितमा लाग तिमी। कहिले यता सही गर्छौ, कहिले उता गर्छौ, र आज पहिलो सही पनि तिमीले गरेका छौ। यो व्यवसाय मार्न गरेका छौ कि बचाउन गरेका छौ तिमीले? यति चिज यो व्यवसाय हामीले बुझ्नु पर्यो र कोमामा भएको कार्य समितिले सक्दैन भन्ने कुरो हामीले बुझिसकेका छौँ। राजीनामा सम्पूर्णले दिनु पर्यो भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आएको छ, व्यवसाय गर्ने वातावरण छैन। हामीले हाम्रो व्यवसाय गर्न करोडौंको धरोटी राखेर व्यवसाय गर्ने हामीले सरकारलाई धरोटी बुझाएका छौँ, तर सरकार, मिडिया, प्रशासन।
सङ्घको कार्य समिति आज कोमा अवस्थामा छ, तपाईँ हामीले देखिरहेका छौँ। त्यो देख्दा देख्दै यो परिस्थिति नहोस् भनेर हामी सबैजना, तपाईँ हामी सबैजना लागिरहेका थियौँ। तर यो आज जहाँ छौँ हामी, जे चिजका लागि उभिरहेका थियौँ, यो चिज आजभन्दा अगाडि नै समाप्त भइसक्थ्यो, एउटा लयमा गइसक्थ्यो।
音频输入。
ल अब आज हामी यहाँ उपस्थित भइरहँदाखेरि तपाईँ हामीले जिताएर पठाएका कार्य समितिका सदस्यहरू, कार्य समितिका पदाधिकारीहरू को को यो चिजमा के के गर्न सके, के के गर्न सकेनन् भन्ने कुराको हेक्का तपाईँ हामी व्यवसायले राख्नुपर्छ र आउँदो चुनावमा, आउने दिनहरूमा हामीले त्यसलाई चिन्नु जरुरी छ। आज यहाँ उपस्थित भएका सङ्घका सदस्यहरूले, पदाधिकारीहरूले यो मैले जे भन्दैछु त्यो भन्दा तपाईँहरूले चाहिँ नराम्रो नमान्नु होला। तपाईँहरू दुई फ्याक भएर जानुभयो, दुईटा टिम बनाएर जानुभयो। एउटा टिमले अध्यक्षले गर्न सक्दैन भन्ने, अर्को टिम अर्कोतिर लाग्ने, यो अर्को टिमले राजीनामा दिएर लाग्ने। यो राजीनामा दिएर जाँदै गरेको टिम र यस बीचमा खेल्ने एक दुईजना हाम्रै।